नमस्कार, जति पनि हाम्रो युट्युब च्यानल हेरेर बसिरहनु भएको छ अथवा फेसबुक पेजमा जोडिनु भएको छ, सम्पूर्ण साथीहरूलाई धेरै धेरै हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले छोराले आमालाई अनपढ भन्यो भन्ने कथा लिएर आएको छु। कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। यदि तपाईसँग पनि यस्तै कथाहरू छ, तपाईभित्र पनि यस्तै कथाहरू छन् भने यी कथाहरूलाई पठाउनको लागि हाम्रो इमेल एड्रेस रहेको छ maheshbis385@gmail.com मा तपाई पठाउन सक्नुहुनेछ। तपाईले पठाएका कथाहरूलाई हामी जस्ताको त्यस्तै वाचन गरेर लाखौं लाख श्रोतासम्म पुगाउने कोसिस गर्नेछौँ। आजको कथा यसरी सुरु भएको छ। एक मध्यमवर्गीय परिवारको एउटा छोराले एसईई परीक्षामा 90% अङ्क प्राप्त गर्यो। बुबाले मार्कसिट हेरेर खुसी हुँदै आफ्नी श्रीमतीलाई भने, खीर बनाऊ, आज स्कुलको परीक्षामा तिम्रो प्यारो छोराले 90% ल्याएको छ। आमा भान्साकोठाबाट दौड्दै आइन् र खुसी हुँदै भनिन्, खै मलाई पनि देखाउनुहोस् न, म पनि मेरो छोराको रिजल्ट हेरौँ। यसैबीच छोराको मुखबाट फ्याट्ट निस्कियो, बुबा यिनलाई रिजल्ट कहाँ देखाउँदै हुनुहुन्छ? के यिनले यो पढ्न सक्छिन्? यिनी त अनपढ हुन्। अश्रुपूर्ण आँखालाई सारीको एक फेरोले पुछ्दै आमा खीर बनाउन भान्सा कोठा गइन्। यो सबै बुबाले हेरेर भने, हो छोरा, तैँले एकदम सही भनिस्। तेरी आमा अनपढ छे। जब हाम्रो बिहे भएको 3 महिना भित्र नै तेरी आमा गर्भवती भएकी थिइन्। मैले सोचे विवाहपछि कहीँ घुम्न गएका थिएनौँ, एकअर्कालाई राम्रोसँग चिनेका पनि थिएनौँ। एउटा यसपटक एबर्सन गरेर पछि जन्माउला बच्चा। तर तेरी आमाले जोड दिएर भनिन्, घुम्न डुल्न, एकअर्कालाई बुझ्न यो सब बिस्तारै दिन बितेसँगै क्रमैसँग हुँदै जान्छ। त्यसपछि तेरो जन्म भयो। ऊ अनपढ थिए होइन, जब त गर्भमा थिइस्। उसलाई दुध एकदमै मन पर्दैनथ्यो। उसले तँलाई स्वास्थ्य बनाउनको लागि 9 महिनासम्म दुध पिउँथे, किनकि तेरी आमा अनपढ थिए। तँलाई बिहान 7 बजे स्कुल जानु पर्थ्यो, त्यसैले बिहान 5 बजे उठेर तँलाई मनपर्ने नास्ता र डिम्बा बनाउँथे, किनकि ऊ अनपढ थिए। जब त रातमा पढ्दा पढ्दै निदाउँथिस्, ऊ आएर तेरो कापी किताब झोलामा राखिदिएर तँलाई ओछ्यानमा सुताउँथे र त्यसपछि सुत्थे। रातमा बारम्बार उठेर तँलाई सिरक ओढाउँथे, किनकि ऊ अनपढ थिए। सानैदेखि त धेरै समय बिमार रहन्थिस्। त्यति बेला ऊ रातभर जागेर पनि बिहानै चाँडै उठ्थे र काममा लाग्थे, किनकि छोरा ऊ अनपढ थिए। तेरो लागि ब्रान्डेड कपडा ल्याउनका लागि मेरो पछि पर्थे। स्वयं वर्षभरि एउटै नै साडीमा रहन्थे, किनकि ऊ अनपढ थिए। छोरा, जो तेरो नजरमा पढेलेखेका मान्छेहरू छन्, उनीहरू सबभन्दा पहिला आफ्नो स्वार्थ र मतलब हेर्छन्। तर तेरी आमाले आजसम्म कहिल्यै हेरेन, किनकि अनपढ हो र ऊ। उसले खाना बनाएर हामीलाई पस्किएर दिएपछि कहिलेकाहीँ आफूले खाना नै बिर्सिन्थे। त्यसैले म गर्वका साथ भन्छु, तेरी आमा अनपढ हो। यो सब बुबाको मुखबाट सुनेर छोरा रुँदै आफ्नै आमालाई अङ्गालो हाल्दै भन्यो, आमा, आमा, मैले त कागजमा 90% अङ्क ल्याएको हुँ, तर तपाईँ मेरो जीवनलाई 100% बनाउने वाली पहिलो शिक्षक हुनुहुन्छ। आमा, आज पनि म अशिक्षित छु। आमा, आज पनि म अशिक्षित छु र तपाईसँग PhD भन्दा पनि उच्च डिग्री छ, किनकि आज मैले आफ्नी आमाभित्र लुकेको डाक्टर, शिक्षक, वकिल, मेरी आमा अनपढ छिन्, तर दुनियाँको ठुलोभन्दा ठुलो डिग्रीहरू पनि एक अनपढ आमाको अगाडि सिरफ एक रद्दी कागजको टुक्रा हुन्छ, किनकि दुनियाँको हरेक सफल मनुष्य हुनुमा एउटी आमाको then हुन्छ। दशैं तिहार आजको दिनदेखि सकियो, भोलिबाट स्कुल लाग्छ। सदैव आफ्नो जन्म दिने ममताकी खानी आमालाई माया गर्नुहोस्, सम्मान दिनुहोस्। आमा जगत जननी हुन्, त्यसैले आमाको मन कहिल्यै नदुखाऊ। दर्शकबिन, यो कथा कस्तो लाग्यो तपाईँलाई? सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। यदि मनपर्छ भने हाम्रो च्यानललाई सोसल मिडियासम्म व्यापक सेयर गर्नुहोला। तपाईँले पठाएका यी कथाहरूलाई जस्ताको त्यस्तै हामी वाचन गर्नेछौँ। आजको यो कथा भने हामीले सामाजिक सञ्जालमा भेटेका, सामाजिक सञ्जालबाट ल्याएका हौँ। जस्ताको त्यस्तै हामीले वाचन गर्यौँ। कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला है।